वैशाख महिना तपाई मेष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना। यहाँहरूको आगामी दिन सफलतातर्फ उन्मुख रहून्, यही कामना गर्दै मेष राशिको बारेमा चर्चा गर्छौँ। यो महिना विशेषतः तपाईका लागि करियरमा बोल्ड निर्णय वा डिसिजन लिने समय हो। यसले तपाईलाई सही मार्ग तय गर्न पनि यस महिनाबाट पक्कै पनि सिकाउनेछ। विशेष गरेर व्यक्तित्व विकासका लागि र स्थायी कुनै रणनीतिक रूपमा डिसिजन लिनका लागि यो समय अहम भूमिका निर्वाह गर्ने समय देखिन्छ। विशेष गरेर कुनै व्यावसायिक क्षेत्रमा आबद्धित व्यक्तित्वहरू हुनुहुन्छ, पार्टनरसिपमा कार्यरत हुनुहुन्छ भने तपाईका लागि व्यावसायिक रूपमा यस महिनामा राम्रो लाभ लिन सक्ने महिना बनिरहेको छ। विशेष गरेर यहाँहरू कुनै त्यस्तो विशेष रिलेसनमा हुनुहुन्छ, दम्पतिबीच विगतमा कुनै समस्याहरू थियो भने ती समस्याहरू पनि समाधानतर्फ उन्मुख हुने खालको महिना बनिरहेको हो। विशेष नजिक तथा लामो दूरीको यात्राका सम्भावना पनि तपाईलाई यस महिनामा बनिरहेको पाइन्छ। विद्यार्थीजनहरूका लागि कम्पिटिसनात्मक क्षेत्रहरूमा अलि गाह्रो छ। इक्जाम, कम्पिटिसन, इन्टरभ्यू हैन, यस्ता क्षेत्रमा तपाईँ आबद्धित हुँदै हुनुहुन्छ भने अलिकति सजगता अपनाउनु नै तपाईँका लागि राम्रो हुने देखिन्छ। विशेष गरेर बेला बेलामा यो शिर टाउको दुख्ने समस्याले केही दुःख दिन सक्छ, यसमा ध्यान दिनु नै तपाईँका लागि राम्रो हुने देखिन्छ। विशेष गरेर विवाहको लागि कुनै त्यस्तो तयारी छ, विवाह गर्ने विचारमा हुनुहुन्छ भने यो महिनामा केही सम्भावनाहरू छन्। यदि त्यो प्रोसेस र त्यो खालको सम्भावनाले अगाडि बढिरहनु भएको छ भने सँगसँगै पार्टनर भेट्न सक्ने समयको रूपमा पनि यस समयलाई जोड्न सकिन्छ। विशेष गरेर तपाईँलाई मेसिनरी चिज, फलामजन्य क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही कठिन र गाह्रो चुनौतीप्रद समय हो। वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सामान्यतया जबलेस हुनुपर्ने वा अलिकति मेन्टल्ली अनस्टेबल हुनुपर्ने यस्ता खालका समस्याहरू आउन सक्छन्, यसमा ध्यान दिनुहोला। आर्थिक र फाइनेन्सियल वाइज यो महिना तपाईँका लागि सकारात्मक नै बनेको पाइन्छ। विशेष गरेर तपाईँका लागि यस महिनामा बोलीले आफ्नो प्रभाव र वर्चस्व बढाउन सक्ने हुँदा संयमता र तौलेर मात्र बोलेका शब्दहरू विशेष लाभकारी हुनेछन्। कम बोलेर धेरै फाइदा लिन सक्नुहुन्छ। विशेष गरी दाजुभाइसँग यदि कुनै त्यस्तो व्यावहारिक रूपमा मिलेर केही कार्यहरू गर्ने विचारमा हुनुहुन्छ भने यो समय तपाईँका लागि उपयुक्त बन्दैछ। घर, जग्गा, सम्पत्ति खरिद बिक्रीका लागि यो समय त्यति उपयुक्त छैन। मेसिनरी चिजहरूबाट अलि जोगिनु राम्रो हो। आय स्रोत बढे तापनि, आर्थिक र फाइनेन्सियल रूपमा राम्रो रहे तापनि अलिकति खर्चिलो परिस्थिति पनि बन्दैछ। खर्चमा अलिकति ध्यान दिनुपर्ने आशयहरू यहाँका लागि बढी जोडिएको पाइन्छ। विशेष गरेर भाग्यले केही अवसर र अपर्च्युनिटीहरू पक्कै पनि दिनेछ। लामो तथा छोटो दूरीका यात्राका सम्भावना, टुर ट्राभल्स आदि कुराहरूको सम्भावना पनि तपाईँलाई बनिरहेको पाइन्छ। यो आफैमा पनि राम्रो हो। विशेष गरेर यहाँले यस महिनामा